भन्दै ल मैले यो
हस्, धन्यवाद। र यो समापनको लागि हामीले सारा सामग्री यहाँ नास्ताको व्यवस्था गरेका छौँ। सम्पूर्णले ग्रहण गरेर जानु होला र यसरी सुचारू रूपले कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आजको अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु।
तेरो
हस्, धन्यवाद।
धन्यवाद संस्थाका अध्यक्ष, यस संस्थाका अध्यक्ष आदरणीय नागेश पोखरेलज्यू, वडा नम्बर 7 का वार्ड अध्यक्ष भुवन सिंह लेखकज्यू र हाम्रो संस्थाका तिनैवटा सेवा केन्द्रका संयोजकज्यूहरू, हाम्रो सञ्चालक समितिका मेरा पदाधिकारी तथा सञ्चालक समितिका साथीहरू र उपस्थित हुनुभएका सम्पूर्ण टोल कमिटीका सहभागी मित्रहरू र सहभागी हाम्रा संस्थाका सम्पूर्ण कर्मचारी मित्रहरू सबैमा एकपल्ट म संस्थाको तर्फबाट हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु।
Sorry, sorry, sorry.
हाम्रो संस्थाले सदा वर्ष चाहिँ कुनै न कुनै सामाजिक कार्य गर्दै आएको थियो। त्यही अनुसार कहिले त ब्याग वितरण, कहिले रक्तदान, कहिले वृक्षारोपण गरे झैँ यसपालि विश्व स्वास्थ्य सङ्गठनको मूल नारा स्वास्थ्य नै धन हो भन्ने नारालाई आत्मसात गर्दै हाम्रो टोल, घर, समाज, आँगन हामीले सफा राखौँ र स्वास्थ्यलाई स्वास्थ्य राखौँ भन्ने एउटा लक्ष्य गरेर जुन एउटा कार्यक्रम बनाइएको थियो। हो, हामीले 1 घन्टा 2 घन्टा सरसफाइ गरेर पर्याप्त सफाइ नहुन सक्छ, तर यो सन्देश के हो भने आज टोल कमिटीले, आज एउटा सहकारी संस्थाले हाम्रो घर आँगनमा आएर झाडु लगेरहेछ, झोलाका फोहोर मैला पत्ताहरू टिपिरहेछ भने हामीले सफा राख्नु पर्दो रहेछ, घर अगाडि डस्टबिन राख्नु पर्दो रहेछ, शुद्ध पानी पिउनु पर्दो रहेछ भन्ने हामीले एउटा सन्देश प्रवाह गरेका हौँ, जसको परिणाम भोलि टोलवासीले, नगरवासीले बजारमा आफूले खाएका गुड्काहरू, फोहोर मैलाहरू, बिस्कुटका पाकेटहरू।